महिनावारी भएको कति दिनमा घटस्थापना गर्ने, नवदुर्गाको पूजा गर्ने भनेर मलाई धेरैले प्रश्न गर्नुभएको छ। कमेन्ट बक्समा आफ्नो प्रश्न छ भने कमेन्ट गर्नुहोला, होइन भने हजुरहरूले दसैँको शुभकामना अथवा हर हर महादेव लेख्न सक्नुहुन्छ। तर भिडियो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। अलमलमा पर्नु भएको छ धेरै, खै किन हो? मैले भिडियो चाहिँ बनाइरहेको छु। केही प्रश्न छ भने फेरि कमेन्ट गर्न भन्छु है। सकेसम्म म शास्त्रीय प्रमाणसहित हजुरलाई उत्तर दिने प्रयास गर्छु। अब विशेष गरी त अब नवरात्रको एउटा देवीको त्यो शक्ति प्राप्त गर्ने समयको हो। अनि सँगै अब घरमा पनि घटस्थापना गर्ने, जमरा राख्ने कुराहरू हुन्छ। हजुरहरूले सकेसम्म 7 दिन अथवा 5 दिनपछि, महिनावारी भएको 7 दिन अथवा 5 दिनपछि यो नवरात्रको व्रत, मन्त्र जप, स्तुतिपाठ, कथाहरू श्रवण गर्न सक्नुभयो। हुन त मोबाइल कथाहरू श्रवण गर्न केही दिनले छेकेन, आफ्नो टक्क बजाएर आनन्दले बसेर सुन्न सकियो। तर पनि अब एउटा विधि विधानलाई मान्नुहुन्छ भने सकेसम्म चाहिँ 5 अथवा 7 दिनसम्मलाई चाहिँ हजुरले आधार मान्न सक्नुहुन्छ। अन्य कुनै जिज्ञासा र जानकारी पाउन मन छ भने कमेन्ट गर्नुहोला। सम्पूर्णलाई दसैँको शुभकामना र यही दसैँ सम्बन्धी र अन्य धेरै धार्मिक कुराहरू सम्बन्धी चाहिँ मैले भिडियो युट्युबमा शास्त्री सन्तोष राखेको छु, कमेन्ट त्यहाँ गएर हेर्न सक्नुहुन्छ र यो आइडीलाई पनि फलो गर्न नबिर्सनुहोला। विजयादशमीको शुभकामना।